च्यानल। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो माइकको कारणले त्यति सक्सेसफुल हुन सकेको छैन र अगाडिहरू पनि म प्रयास गरिरहेकै छु। त्यही भएर म जस्तो छ त्यस्तै सकेको कोसिस गरेकै छु। त्यही भएर हेरेर साथ दिनु होला अन्त्यसम्म। आज चाहिँ हामी आइसकेका छौँ बुटवल मेला घुम्नको लागि। अनि निकै रमाइलो छ, यहाँको रमाइलो भइरहेको छ, कलाकारहरू देशबाट आउनुभएको छ र यहाँ निकै रमाइलो छ। हजुर पनि आउनु होला, मेरो यही छ भन्ने। अनि यहाँ चाहिँ पुरै व्यवस्थित भएको रहेछ। अनि यहाँ चाहिँ विभिन्न प्रकारका लुगाहरू, जुत्ताहरू, सबै सामानहरू राखिएको रहेछ। निकै रमाइलो छ यहाँको घुम्नमा, निकै रमाइलो पनि लाग्यो मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्यो? अनि हजुरहरू पक्कै आउनु भएकै होला मेला हेर्न। र म पनि आएको थिएँ, निकै रमाइलो छ यहाँको लाइफ वातावरण, कलाकारहरू, यहाँको खेलकुदहरू निकै रमाइलो नै छ। हेर्न आउनुहोला हजुरहरू पनि। म पनि आएको थिएँ आज, निकै रमाइलो भयो साथीहरूसँग। र हामी त खासै टाइम त थिएन, तैपनि यसो टाइम मिलाएर आएको थियौँ। भिडियोमा देख्न सक्नुहुन्छ साथीहरू, यहाँ पिङहरू, चर्के पिङहरू र थ्री एङ्गल पिङहरू निकै रमाइलो नै छ। यहाँको भ्यूहरू एकदम यति पर्फेक्ट, यस्तो दामी छ कि साथीहरू, हजुर आएर घुम्न देख्न सक्नुहुन्छ यहाँको यो भ्यूहरू, रमाइलोपन कस्तो छ भनेर हजुरले भिडियोमै देख्न सक्नुभएको र मैले त्यो भन्न चाहिँ चाहेन। यहाँको थ्री एङ्गल निकै डर लाग्छ, निकै रमाइलो नै छ। हजुर आउनुहोला यहाँको रेलगाडीहरू हेर्न, विभिन्न प्रकारका खेलकुदहरू खेल्न आउनुहोला। यहाँ देख्न सक्नुहुन्छ पिङहरू। उहाँ चाहिँ मेरो साथी हो है। मेरो साथीले चाहिँ मेरो पनि भिडियो बना भनेको बनाइदिएको। अनि यहाँ देख्न सक्नुहुन्छ। र हजुर आउनुहोला, मलाई साथ सपोर्ट गर्नुहोला। म यस्तै भिडियो बनाउने नै छु। देख्न सक्नुहुन्छ साथीहरू। र हजुरको साथ सपोर्ट बिना मेरो केही हुनेवाला छैन। हजुरले साथ सपोर्ट गर्नुहुन्छ भन्ने म आशावादी पनि छु। र देख्न सक्नुहुन्छ हाम्रो यो निकै राम्रो। अनि म यत्तिको होला भनेर भनेको सोचेको पनि थिएन र यत्तिको रमाइलो रहेछ। मलाई खुसी लाग्यो कि बुटवल यति प्रगति भएको रहेछ। पहिला तल हुन्थ्यो मेला रङ्गशाला, अहिले चाहिँ यहाँ बुटवल यता काठमाडौँ जाने रोड साइड भएको रहेछ। निकै रमाइलो भयो। यस्तै यस्तै भिडियो हेर्न मलाई लाइक, सब्सक्राइब, सेयर गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। अब कुन खाले भिडियो हाल्ने त्यसको बारेमा पनि भन्नुहोला, म पक्कै हाल्ने नै छु। आजको लागि यति, बाई।